स्विस ब्याङ्कमा सय सय करोड भएका नेताहरू त्यो पैसा के गर्छन्? त्यो न ऊ आनन्दले बसेर चोकमा गएर पानीपुरी खान सकेको छ, न बाहिर गएर घुम्न सकेको छ। त्यो पैसा त्यत्तिकै कुहेर जान्छ। त्यो स्विस ब्याङ्क त्यो मरेपछि त्यो स्विस ब्याङ्ककै हुन्छ। के काम त्यस्तो भ्रष्टाचार गरेर त्यो कमाएको पैसा?
नेपालीहरूको स्विस ब्याङ्कमा पैसा कति छ थाहा छ तपाईँलाई? 50 अरब रुपैयाँ होइन, 60 अरब रुपैयाँ होइन, त्योभन्दा पनि बढी। 2020मा 45 अरब रुपैयाँ। त्यति बेला नेपालको प्रधानमन्त्री हुनुहुन्थ्यो केपी शर्मा ओली। 2022मा 70 अरब रुपैयाँ, त्यति बेला हुनुहुन्थ्यो नेपालको प्रधानमन्त्री प्रचण्ड। र 2024मा 65 अरब रुपैयाँ, त्यति बेला नेपालको प्रधानमन्त्री हुनुहुन्थ्यो फेरि पनि प्रचण्ड। यो देखिएको मात्र पैसा हो, अवैध रूपमा त कति छ कति हामीलाई पनि थाहा छैन होइन। र यो सबै पैसा पहिलाको भ्रष्टाचारी नेताहरूको उनीहरूको आसेपासेको हो। त्यही भएर उनीहरू कुर्सी सत्ता छोड्नै चाहँदैनन् थिए होइन। यदि त्यो कुर्सी सत्ता छोडेपछि होइन अरूले त्यसको खुलासा गर्छ भन्ने तिनलाई एकदमै डर थियो। र आयो अहिलेको बालेन सरकारले के त्यो पैसा फिर्ता ल्याउन सक्छ? चाह्यो भने सजिलै र एकदमै फिर्ता ल्याउन सक्छ होइन। कसरी त भन्दाखेरि नेपाल सरकारले स्विजरल्यान्डको सरकारसँग होइन फाइनेन्सियल ट्रिटी गरेर त्यो पैसा फिर्ता ल्याउन सक्छ। योभन्दा अगाडि धेरै देशहरूले होइन त्यसरी त्यहाँको भ्रष्टाचारीहरूले अवैध रूपमा राखेको पैसा चाहिँ फेरि त्यो देशले त्यसरी ट्रिटी गरेर स्विजरल्यान्डको सरकारसँग फिर्ता लिएका छन्। यदि नेपालले चाह्यो भने पनि सजिलै त्यो पैसा फिर्ता ल्याउन सक्छ र त्यो पैसाले विकासको कुरामा चाहिँ खर्च गर्न सक्छ होइन। नेपालमै विभिन्न कम्पनीहरू खोलेर रोजगारको व्यवस्था गरेर होइन त्यसरी चाहिँ नेपालमा प्रयोग गर्न सकिन्छ। र हामीलाई थाहा भयो नि नेपाल के कारणले गरिब रहेछ भन्ने कुरा होइन। हामी चाहिँ यत्तिकै गरिब भएका रहेनछौँ। विभिन्न मान्छेहरूले भ्रष्टाचारीहरूले त्यो अवैध रूपमा नेपाल सरकारमा भएको पैसा लिँदै अरू ब्याङ्कमा होइन विदेशी ब्याङ्कमा अवैध रूपमा राखेको कारणले गर्दा नेपाल विकास भएको रहेनछ। अब आशा गरौँ अहिलेको बालेन सरकारले त्यो पैसा फिर्ता ल्याएर होइन देशलाई एकदमै विकास गर्नेछन् र देश चाहिँ समृद्धितर्फ लाग्नेछ। र तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ?